कमल कोटलको तर्फबाट न्युज 99 NP1 मा तपाईहरुलाई स्वागत छ। म कमल कोटलको तर्फबाट आज चाहिँ विशेष गरेर तपाईहरुलाई फिल्म इन्डस्ट्रीको एक यस्तो छवि भएका एकदमै उत्कृष्ट र एकदमै सफल र एकदमै दुःख पीडा सबैलाई झेलेर आफू सफल बन्न व्यक्ति पल शाहको बारेमा आज तपाईहरुलाई चाहिँ म विशेष गरेर चाहिँ कोभिड-19 मा दुःख परेका, पीडामा परेका, उनीहरूलाई अत्यन्तै कष्ट परेका र खाना बस्न अत्यन्तै अप्ठ्यारो स्थितिमा परेका व्यक्तिहरूलाई उहाँले चाहिँ सजग तरिकाबाट उहाँहरूको आवश्यकता र पूर्ति गर्नुभएको छ र जहाँ अक्सिजन पुगेको छैन उहाँहरूलाई अक्सिजन गाडीको गाडी व्यवस्था गर्नुभएको छ र जहाँ खाना व्यवस्था उहाँ त्यहाँ खाना पुर्याउनु भएको छ। र कुबेरको भण्डारमा जतिसुकै धन सम्पत्ति दौलत होस् तर दुःख परेका बेला त्यो युज गर्न पाएन, त्यो काममा आएन भने के काम? नेताको आफ्नो जेबमा जतिसुकै ब्याङ्क ब्यालेन्स होला, विदेशमा जति लाखौँ करोडौँ डलर होला, अरबौँको गाडी होला, तर त्यो कुनै काममा आएन। जनता मरिरहेका छन्, जनता पिल्सिरहेका छन्, जनताले आफ्नो सास बसाउनको लागि गुहार मागिरहेका छन्, तर प्रधानमन्त्री फेर्न व्यस्त, मुख्यमन्त्री फेर्न व्यस्त, अनि आफ्नो सरकार फेर्न व्यस्त। जनतालाई के गाह्रो छ, के मार्का छ, उनीहरूलाई के साह्रो छ, त्यस सम्बन्धी कुनै हेरचाह र चासो र मतलब छैन। जति बेर एकतन्त्रीय शासन थियो राजा, हामीले राजतन्त्र फ्याल्यौँ। राजतन्त्र फ्यालेर चाहिँ के चाहिँ यहाँ उपलब्धि भयो, के हासिल भयो, के चाहिँ यहाँ प्रश्न देखिरहेका छन् त जनताले? गणतन्त्र आएर जनता मरिरहेछन्, अक्सिजन लिनु पाएर जनताहरू छटपटिरहेछन्। हिजो एउटा मुख थैली थियो, त्यो थैली बन्द गरेर राख्न धेरै सजिलो थियो। अहिले हजारवटा थैली छन्, ती थैली भर्दा भर्दै जनता कङ्गाल भइसके। त्यो कुन चाहिँ थैलीमा कम्ती छ अलिक, त्यो थैली सलबलाको सलबलाई गर्छ। अनि त्यो थैलीमा जनताको पैसा लगेर भर्नु पर्यो, ढुकुटी भर्नु पर्यो। त्यो भर्नका लागि त राम्रो पोस्टमा जानु पर्यो, मन्त्री हुनु पर्यो, मुख्यमन्त्री हुनु पर्यो। त्यसका लागि त विभिन्न किसिमका बहाना, विभिन्न किसिमका एक्टिङ गर्नु पर्यो, भाषण छाट्नु पर्यो। तर जनताका लागि हात लागो जिरो। फुल हेर्दा जति सुन्दर लाग्छ, बास्ना त्यति नै राम्रो लाग्छ। नेताहरूको अनुहार हेर्दा, आचरण बानी व्यवहार हेर्दा अनुहारै नहेर्नु जस्तो लाग्छ। अनि उनीहरूको कुरा सुन्दा त झन् कानै बन्द गर्नु जस्तो लाग्छ। अनि हाई हाई गणतन्त्र होइन, बाई बाई गणतन्त्र भन्ने बेला आयो। राजतन्त्रको वकालत गरेर राजतन्त्रलाई हामीले निमेटेर फ्याल्यौँ भनेर गणतन्त्रले के दियो? जनता कुन चाहिँ जनताले सुख पाए, कुन चाहिँ जनताले रोजगार पाए, कुन चाहिँ जनताले न्याय पाए? जहाँ जहाँ आफ्नो पहुँच छ, जहाँ आफ्नो शक्ति छ, जहाँ आफ्नो पैसा छ, तिनीहरू नै बाँचेका छन्। ती भूमिहीनहरूले, जग्गा नहुनेहरूले, गरिबहरूले, ती बेरोजगारीहरूले कहाँ पाए, कहाँ राहत पाए? जसले पार्टी, जसले आफ्नो झन्डाको बारेमा, आफ्नो पार्टीको बारेमा गुणगान गायो, तिनीहरूले पाए सब ढिकुटी तिनीहरूले पाए। त्यही भएर जब यो देशमा जनतालाई, जनताको इच्छालाई, जनताको मार्खालाई बुझ्ने किसिमको व्यक्ति र बुझ्ने किसिमको नेता हुन्नन्, तबसम्म जनता यसरी नै पिल्सिरहेका छन्। र कोभिड-19 ले जति पनि जनताहरू भिड मार्खामा छन्, उनीहरूलाई आफू बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस् र आफ्नोमा हर हमेसा लगाउनुहोस्। जनता आफू सास फेर्नलाई हम्मे हम्मे परिरहेका छन्, उता सरकार कुर्सी फेर्नलाई हम्मे हम्मे परिरहेका छन्। हिजो नेतालाई सपना देख्ने, हिजो नेता बन्न सपना देख्ने, आज प्रधानमन्त्रीको कुर्सी। अन्धो त त्यो मानिस हो जसले आँखा देख्न सक्दैन, जसले आँखा देखी देखी नदेखे जसरी एक्टिङ गर्छ, ढङ्ग गर्छ, नाटक गर्छ, उसलाई कुनै उपाय लाग्दैन अनि कुनै केही किसिमको उपचार पनि लाग्दैन। त्यस्तै हाम्रो सरकार पनि त्यस्तै किसिमको हो, एउटा बहाना, एउटा नाटक, एउटा नाटकीय ढङ्ग मात्रै गर्ने अनि जनताहरूलाई भुल्याउने, जनताहरूलाई विभिन्न किसिमका आश्वासन देखाउने र दुःख पीडा र मार्का पर्दाखेरि र अलपत्र पर्दाखेरि त्यसमा चुइक्क नभुल्ने, यो एकदमै लज्जास्पद र एकदमै मनन गर्दा बुझ्दाखेरि एकदमै दुःख लाग्ने कुरा छ।
मैदानमा लगेर साँडे गोरु जुदायो भने त्यो एउटा माले अनि एउटा झाले दुइटैका दुई पक्ष हुन्छ। कुनले चाहिँ जित्छ त? त्यसमा होडबाजी बाजी पनि लगाउँछन् मानिसहरूले। तेरो 2000 मेरो 10,000, कम्पिटिसन गर्नु पर्यो नि। कुनले जित्छ त यो माले? जुनले जिते पनि केही फाइदा छ? मालेले जिते पनि झालेले जिते पनि कुरा त एउटै हो। त्यसमा कुनै उपलब्धि कुनै हासिल छैन। के चाहिँ त्यो यदि मालेले जित्दा के हुन्छ, झालेले जित्दा के हुन्छ? त्यसमा त कुनै उपलब्धि त छैन नि खासमा, कुनै उन्नति प्रगति त हुनेवाला छैन नि। अहिले आएर प्रधानमन्त्री चेन्ज गर्ने, प्रधानमन्त्री अहिलेको हुँदा हामीलाई के फरक छ, पहिलाको हुँदा के फरक थियो र अब नयाँ आउँदा के फरक छ? जनताले के पाउने हो, के आश गर्ने हो, के भरोसा गर्ने हो? जुन जोगी आए पनि कानै चिरिएको, जुन प्रधानमन्त्री आए पनि एउटै ड्याङको मुला, त्यसमा कुनै उन्नति प्रगति र कुनै किसिमको देशका लागि जनताका लागि अनि आश लाग्दो भरोसा लाग्दो काम अहिलेसम्म गरेर देखाउन सकेको छैन। कहिले गरेर देखाउने जनतालाई? जनताको चाहना इच्छालाई कहिले पुरा गरेर देखाउने? आफ्नै इच्छा मात्रै पुरा गर्ने, अरू कुनै बाटो अरू कुनै योजना छैन। मात्र आफ्नो योजना छ, आफ्नो तरिका छ, आफ्नो सिस्टम छ, आफ्ना नियम छन्, आफ्ना प्रशासन छन्, आफ्ना कानुन छन्, अनि आफ्ना राजनीतिक कर्म छन्, आफ्ना भरौटेहरू छन्, अनि आफ्ना नेताहरू छन्, अनि आफ्नो ग्याङ छ, अनि आफ्नो एउटा बेग्लै छुट्टै पहिचान छ। त्यसलाई पाल पोषण गर्दा गर्दै गर्दा गर्दै जनताहरू जिरोको जिरो। कहिले पनि कुनै पनि दिन र कुनै पनि समय, कुनै पनि टाइम र कुनै पनि मिनेटमा आएर त्यस्तो व्यक्ति आएको छैन जसले यो देशलाई कायापलट गरेर यो देशलाई एउटा बेग्लै किसिमको मोडमा, बेग्लै किसिमको नयाँ गन्तव्यमा पुर्याउने। गणतन्त्रको कुरा गर्छन्, गणतन्त्र ल्याएर देशलाई उन्नति गराउँछु। सी जिनपिङको कुरा गर्छन्, सी जिनपिङको त छेउ एउटा जिरोको 0% काम पनि हाम्रो देशका गणतन्त्रका नेताहरूले गर्न सक्दैनन्। सी जिनपिङले एउटा भोकमरी लागेर खान नसकेर अलपत्र परेर देश अरूको भिख मागेर खाने देशलाई अहिले अमेरिकासँग आणविक युद्ध गर्न बनाउने भइसके, आर्थिक युद्ध गराउने भइसके, सामाजिक युद्ध गराउने भइसके, भूमिगत युद्ध गराउने भइसके, फाइटर युद्ध गराउने भइसके। हाम्रा देशका नेताले त झिँगा युद्ध पनि गराउन सक्दैनन्। अलिकति देशमा समस्या पर्यो, अलिकति अप्ठ्यारो पर्यो, विदेशीलाई ल्याएर, विदेशीको सहयोग ल्याएर नाच्न थाल्छन्। जनताका लागि मैले यो गरेँ, आफूले त माखो मार्ने होइन, कुनै गर्न सक्ने होइन। अनि आएर लास्टमा आएर यो देशका कलाकार अनि यो देशका सञ्चारकर्मी, यो देशका युट्युबर दाजुभाइ तथा दिदीबहिनी आएर ती गरिब दुखीहरूलाई या हस्पिटल खोलेर हुन्छ या विदेशमा अलपत्र परेका हुन्छ, तिनीहरूलाई कुन पद्धतिबाट कहाँ हात ढोकेर कुन सरकारका पाउ परेर हुन्छ तिनीहरूलाई झिकाएर आफ्नो देशमा ल्याउँछन्। भनेपछि हामी नेपाली जनता आफै महसुस गरौँ कि हामी कस्तो देशमा छौँ। हामीलाई एउटा अनुभूतिभित्र होस् कि हामी कस्तो देशमा छौँ र हाम्रा देशका नेताहरू, सरकार चलाउनेहरू, हाम्रो देशका आफ्नो एउटा नेतृत्व गर्ने पङ्क्तिहरू कस्ता छन्, उनीहरूले हामीले के आशा गर्ने, के भरोसा गर्ने र हामीहरूलाई उनीहरूले चाहिँ एउटा गन्तव्यमा एउटा सही लक्ष्य योजनामा पुर्याउँछन् भनेर हामीले के आशा भरोसा गर्ने अनि चुनावमा भोट हालेर हामीले चाहिँ नयाँ सरकार बनाएर के आशा गर्ने, कुन चाहिँले चाहिँ हाम्रो लागि एउटा मर्म पीडा बुझेर अनि जनताका दुःख पीडा बुझेर मलमपट्टि लगाउने काम गर्छ त। मलमपट्टि त आफूले लगाउँदै ठिक्क ठिक्क छ, जनताका लागि कसले लगाइदिने, जनताका पीर मर्का कसले बुझिदिने भनेपछि कुरा जति लगे पनि, जति डोर्याएर लगे पनि त्यति लामो हुन्छ। तर राजनीतिक फोहोरी किसिमको राजनीति भनेको विश्वमा खोज्न कहीँ जानु पर्दैन। यदि फोहोरी र खराब आचरण बिग्रेका र भ्रष्टाचार र चुर्लुमै आफ्नो औकात बिर्सेका भनेका राजनीतिक भनेका हाम्रो देश नेपालमै छन् र जुन हामी जनताहरूलाई लोर्याएर घुमाएर जसरी भए पनि खाल्डोभित्र हालेर उनीहरू माथि उक्सिने खालका भनेका हाम्रो देशका नेता छन्। र त्यहाँदेखि मुनिरहेका भरौटीहरू त अझै भन्दै नभनौँ त्योभन्दा पनि अझै खराब र सुन्न र भन्नै नलागेका छन्। जनताकै औकात, जनताकै कति हैसियत छ, तिमीहरूको कति पावर छ। हिजो जनताका लम्पसार परेर भोट मागेर आज दुई चार स्टेप के माथि पुग्ने बित्तिकै जनताको औकात र हैसियतका बारेमा उनीहरूले चर्चा परिचर्चा गर्छन्। साँच्चीकै भन्नुपर्दा हामीले जनताले नेताको धुनो सोझ्याएर नेतालाई आफ्नो ब्याकग्राउन्ड मजबुत बनाएर हामी भिखारी र कङ्गाल भएर बस्ने भनेका हामी नेपाली जनता हौँ। हस् त आजलाई म यति नै भन्न चाहन्छु। नमस्ते।